दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँझै फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ लोखर्के र बाँदर। एउटा घना जंगलमा लोखर्के र बाँदर एउटै रुखमा बस्ने गर्थे। लोखर्के साह्रै शक्तिशाली थियो। तीखो नङ्ग्रा र बलियो दाँत भएका कारण जंगलका साना जनावरहरू उसलाई देखेर डराउँथे। तर ऊ असली र लोभी पनि थियो। बाँदर चाहिँ फुर्तिलो, चतुर र हँसिलो स्वभावको थियो। बर्खा लाग्यो, जंगलभरि हरियाली फैलियो। बाँदर हरेक दिन रुख रुखमा हाम फालेर मिठा मिठा फलफुलहरू खोज्थ्यो। उसले केही फल लोखर्केलाई पनि दिन्थ्यो। लोखर्के चाहिँ आरामले सुत्थ्यो र केवल बाँदरले ल्याएका फलहरू खान्थ्यो। एक दिन भारी वर्षा पर्यो। पानी परेर खोलाहरू उर्लिन थाले, रुखहरू ढले र धेरै जनावरहरूको वासस्थान बगायो। बाँदरले पहिले नै आफ्ना लागि बलियो गुड बनाइसकेको थियो, तर लोखर्के चाहिँ कुनै तयारी नगरी बसिरहेकाले भीषण वर्षा, आँधी, हुरी पानीले उसको वासस्थान पनि बगाइदियो। बाँदर दाई, बाँदर दाई, मलाई त जोगिने ठाउँ पनि छैन। म के गरौँ, कहाँ जाउँ, कसरी आफ्नो ज्यान बचाउँ? लोखर्केले डराउँदै रुँदै बाँदरसँग भन्छ। बाँदरले भन्छ, मैले तिमीलाई धेरै पटक मेहनत गर्न भनेको थिएँ। जुन बेला तिमीसँग प्रशस्त समय थियो त्यो बेला तिमीले मैले भनेका कुरालाई ध्यान दिएनौ। आज जब आपद आइपरेको छ, अहिले तत्काल के गर्न सकिन्छ? तर तिमी सधैँ मेरो भरमा बाँच्यौ त्यो बेला। आज आत्तिएर तिमीले भर्खरै के गर्न सक्छौ भन त? अझै पनि समय छ। अहिले यो परिस्थितिबाट पाठ सिकेर तिमी अगाडिको जीवनलाई समृद्ध बनाऊ, सजिलो बनाऊ र आज त्यसका लागि सङ्घर्ष गर। लोखर्केले पहिलो पटक बुझ्यो कि आरामसँग बस्ने भन्दा मेहनत गरेर आफ्ना लागि केही तयार गर्नु नै बुद्धिमानी हो। जबसम्म मान्छेसँग वयस, उमेर, पावर हुन्छ त्यति बेलासम्म मानिसले यस आरामको जीवन बिताउँछ। तर जब बुढेसकाल लाग्छ, आँत सुक्दै जान्छ, शरीरको अवस्था कमजोर हुँदै जान्छ, त्यतिखेर बल्ल मानिसमा पनि बुद्धि पलाउन थाल्छ। जवानीको जस्तो जोस र बुढेसकालको जस्तो अनुभव यदि सँगसँगै मिल्ने भइदिए यो संसारमा मानिसहरूले कति धेरै प्रगति गर्थे होला भन्ने भनाइ पनि छ। त्यसैले यो लोखर्के र बाँदरको यो कथाबाट हामीले जीवनमा के सिक्नुपर्छ भने जीवनमा अरूको भर पर्नु राम्रो होइन। आफ्ना लागि मेहनत गर्नु नै असली बुद्धिमानी हो। कठिनाइहरू जीवनमा आउनु पूर्व नै तयारी गर्नेहरूले मात्रै सुरक्षित जीवन बाँच्न सक्छन् भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। हजुरको एउटा लाइक, सेयर अनि कमेन्टले मलाई फेरि फेरि यस्तै प्रेरणादायी कथा बनाएर युट्युबमा मेरो च्यानलमा राख्न हौसला प्रदान गर्ने गर्दछ। त्यसैले दर्शकवृन्द, यस्तै यस्तै प्रेरणादायी कथाहरू लिएर फेरि पनि उपस्थित हुनेछु। मेरो कथा हजुरहरूलाई कस्तो लाग्छ भन्न नभुल्नुहोला। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद,